यो कथा सुरु हुन्छ रमिला र हरिको विवाहको 5 वर्षपछिको एउटा उकुस मुकुसपूर्ण समयबाट। गाउँको परिवेश यस्तै थियो कि बिहे भएको वर्ष दिनमै काखमा बच्चा नखेले सयौं प्रश्नहरू उठ्थे। बिहान पँधेरोमा पानी लिन जाँदा होस् वा मेलापातमा घाँस काट्न जाँदा रमिलालाई देख्ने बित्तिकै गाउँलेका कुरा काट्ने विषय एउटै हुन्थ्यो।
बिचरा हरि, यति राम्रो लक्का जवान छ, तर अपुताली नै पर्ने भयो। बुहारी त बाझो पो परेछ, अर्को बिहे गराउनु पर्छ कि क्या हो?
यो तीखा बाणहरूले रमिलाको छातीमा दिनहुँ सियोले घोपे जस्तै घोच्थे। हरिले बाहिर केही नभने पनि रातको समयमा पिँढीमा बसेर तमाखु तान्दै लामो सुस्केर हाल्थे। सन्तान प्राप्तिका लागि उनीहरूले नगरेको कुनै उपाय थिएन। देउरालीमा बोका चढाए, गाउँका धामीलाई रातभरि ढ्याङ्ग्रो ठोकाएर झारफुक गराए। रमिला कैयौँ रात पानी समेत नपिइकन व्रत बसिन्। बल्ल तल्ल छैटौँ वर्षमा रमिलाको गर्भ रह्यो। घरमा खुसियाली त छायो, तर सँगै एउटा ठूलो अदृश्य र डरलाग्दो मानसिक दबाव पनि थियो।
यत्रो वर्षपछि हुने सन्तान त छोरा नै हुनुपर्छ, नत्र कुलको पुरपुरो कसले थाम्छ, पिण्ड कसले दिन्छ?
9 महिनाको कष्टकर पर्खाइपछि एउटा झरी परेको मध्यरातमा सुडेनीको सहयोगमा रमिलाले सन्तान जन्माइन्। बाहिर आँगनमा हरि आतुर भएर पर्खिरहेका थिए। सुडेनीले रगतको लतपतिएको हात पुस्दै ढोका खोलेर भनिन्,
बधाई छ है हरि, जुनकिरी जस्तो छोरी पो पाइछ रमिलाले।
यो सुन्नुसाथ हरिको अनुहारको चमक एक्कासी घट्यो। उसले
ल ठिकै छ नि त
भन्दै निहुरो मुख लगायो। ती शिशुको नाम राखियो सृष्टि। सृष्टि घरकी पहिलो सन्तान थिइन्। त्यसैले सुरुवाती 2-3 वर्ष उनले आमाबुवाको माया पाइन्। तर उनी तोते बोली बोल्दै आँगनमा दौडिने हुँदा हजुरआमा र छिमेकीले भन्ने गर्थे,
छोरी भनेको त अर्काको घरको नासो त हो, चरी जस्तै उडेर गइहाल्छ। अब एउटा छोरा नपाए त यो घरको के अर्थ हो?
सानी सृष्टिलाई अर्काको नासो भनेको के थाहा थिएन, तर आफ्नो अस्तित्व यो घरमा अस्थायी छ र आफू छोरा नभएकोले आमा बुवा पूर्ण रूपमा खुसी छैनन् भन्ने कुरा उसको कलिलो बाल मस्तिष्कमा गहिरोसँग गढ्दै गयो। सृष्टि 4 वर्षको हुँदा रमिला फेरि गर्भवती भइन्। यसपटक त गाउँको पण्डितले हाँडीमा चामल हेरेर ठ्याक्कै छोरै हुन्छ भनेर भविष्यवाणी नै गरिदिएका थिए। सृष्टि पनि आफ्नो सानो हातले आमाको पेट मुसार्दै मेरो भाइ आउँछ, म उसलाई पिठ्युमा बोक्छु, गुच्चा खेल्न सिकाउँछु भन्दै मक्क पर्थिन्। तर भगवानको लीला अर्कै थियो। जन्मदिन अर्की छोरीलाई। यसपटक त घरमा रुवाबासी नै नचले पनि मुर्दाघर जस्तै सन्नाटा छायो। बाबु हरिले त 2 दिनसम्म छोरीको मुखै हेरेनन्। उनी रक्सी पिएर भट्टीमै सुते। रमिला पनि सुत्केरी ओछ्यानमा धुरु धुरु रोइन्। बच्चाको नाम राखियो दृष्टि। तर दृष्टिको जन्मपछि केही महिनामै घरको माहौल अचम्मै तरिकाले बदलियो। कान्छी छोरी दृष्टि जन्मदै एकदमै गोरी, पुक्क परेको गाला भएकी र निकै चकचके थिइन्। जो कोही घरमा आउँदा पनि दृष्टिको रूप देखेर
कति राम्री, विदेशी जस्तै, हेरौँ हेरौँ लाग्ने
भन्थे। बिस्तारै आमा बुवाको छोरा नपाएको झोक दृष्टिको चकचकेपन र सुन्दरताले भुलाउन थाल्यो। उनीहरूले आफ्नो सम्पूर्ण ध्यान, माया र अपूर्ण चाहना कान्छीमै खनाउन थाले। यता सृष्टि, जो हिजोसम्म घरमा एक्लै राजकुमारी थिइन्, उनी अचानक छायामा पर्न थालिन्। 5-6 वर्षकै उमेरदेखि आमालाई चुलोमा सघाउने, कुचो लगाउने काम सृष्टिको भागमा पर्न थाल्यो। एक दिन सानी सृष्टिले कोठाको एउटा पुरानो खेलौना लिएर खेल्दै थिइन्। दृष्टिले त्यो तानेर रुन थालिन्। रमिलाले दौडेर आएर सृष्टिको गालामा चिथोर्दै हप्काइन्।
त ठुली भइसकिस् त, अलिकति पनि मती छैन तेरो। त्यो बहिनीलाई दे त त्यो खेलाउन सबै, कस्तो डाँडिने है त त।
त्यो दिन सृष्टि घरको पछाडि गोठमा गएर बाख्राको पाठोलाई समात्दै भक्कानेर रोइन्। उनको एउटा सानो मनमा पहिलो पटक ईर्ष्याको बिउ रोपियो। उनलाई लाग्न थाल्यो,
यो गोरी बहिनी आएपछि मेरो आमा बुवा पनि मेरा रहेनन्, यसले मेरो आमाको काखै खोसी।
समय आफ्नै गतिमा बित्दै गयो। दुई दिदी बहिनी हुर्कदै गए। सृष्टि शान्त, गम्भीर र घरको काममा सधैँ खट्ने स्वभावकी थिइन्। उनको शरीरबाट सधैँ घाँस र धुवाको गन्ध आउँथ्यो।
दृष्टि भने अलि जिद्दी, चुलबुले, ऐना हेरेर बस्ने र कामबाट भाग्ने खालकी थिइन्। उनीहरूबीच दिनौँ महाभारत हुन्थ्यो। दशैंको बेला बाबुले बजारबाट लुगा ल्याउँदा दृष्टिलाई रातो मखमलीको महँगो फ्रक र सृष्टिलाई सामान्य सुतीको सस्तो कुर्ता ल्याइदिए।
त त अब ठुली भइस् त, तँलाई फ्रक सुहाउँदैन, बहिनीलाई सुहाउँछ
भनेर बाबुले पन्साइदिए। सृष्टिले यो कुर्ता पर भित्तामा फ्याँकिदिन् र रातभरि रोइन्। भोलिपल्ट बहिनीलाई चिड्याउँदै भनिन्,
तँलाई त आमाले खोलाको बगरमा रुँदै गर्दा भेटाएर ल्याएको रे, त हाम्रो मान्छे नै होइनस्।
यो सुनेर दृष्टि डाको छोडेर रुन्थिन्। तर यी दिनौँ हुने झगडा र चिड्याइको पछाडि एउटा अदृश्य गहिरो माया लुकेको थियो। एक दिन गाउँको जङ्गलबाट दाउरा खोजेर दुवैजना फर्किँदै थिए। दृष्टि अगाडि अगाडि नाच्दै हिँडिरहेकी थिइन्। अचानक झाडीबाट एउटा र्याल काडिरहेको बौला कुकुर निस्कियो र दृष्टिलाई लखेट्यो। दृष्टि डरले काँप्दै भुइँमा लडिन्। उनको घाँटी सुक्यो, आवाज पनि निस्केन। कुकुरले उनलाई टोक्न झम्टिँदै थियो। त्यही बेला पछाडिबाट भारी बोकेर आउँदै गरेकी सृष्टिले दाउराको भारी फ्याँकेर बाघ जस्तै उफ्रिँदै कुकुर र बहिनीको बीचमा उभिन्। आफ्नो ज्यानको परवाही नगरी उनले नजिकैको ठूला ढुङ्गा टिपेर कुकुरको टाउकोमा हिर्काइन् र लौरोले हानेर भगाइन्। ढुङ्गा टिप्दा सृष्टिको हात कोरिएर रगत बगेको थियो। रोइरहेकी दृष्टिलाई अँगालो हाल्दै धुलो टकटक्याउँदै सृष्टिले हप्काउँदै भनिन्,
तँलाई कुकुरले टोकेको भए त आमाले मलाई छालै काट्नुहुन्थ्यो, त्यसैले बचाएको तँलाई। आइन्दा मेरो पछि पछि नआइज है।
भन्न त उसले त्यस्तो भनिन्, तर घर नपुगिन्जेल बहिनीको हात कसिएर समातेर हिँडिरहिन्। बालसुलभ रिस भए पनि रगतको नाताले आफ्नो काम गरिसकेको थियो। किशोरावस्थामा प्रवेश गरिसकेपछि उनीहरू बीचको खाडल अझ गहिरो र अँध्यारो बन्यो। सृष्टि बिहान 4 बजे उठेर गाईबस्ती दुहुने, घाँस काट्ने, गोबर सोर्ने र आमालाई भान्सामा सघाएर मात्र स्कुल जान्थिन्। दिनभरिको कामले थाकेको शरीर लिएर टुकीको मधुरो उज्यालोमा पढ्न बस्दा उनलाई निन्द्रा लाग्थ्यो, जसकारण उनको पढाइ सधैँ मध्यम रह्यो। उता दृष्टि भने सधैँ सफा लुगा लगाएर किताब समातेर बस्थिन्।
छोरीले पढ्दैछे, यसको दिमाग त तेज पो छ त, यसलाई काम गराउनु हुन्न है धेरै
भनेर आमा बुवाले उनलाई एक सिनको पनि भाषणै दिँदैनथे। दृष्टि स्कुलमा सधैँ प्रथम हुन्थिन्। समाज र परिवारमा खुलेआम तुलना सुरु भयो। घरमा पाहुना आउँदा बाबु छाती फुलाएर भन्थे,
कान्छी त मेरो छोरा जस्तै हो, पढाइमा कति तेज छे, यसले चाहिँ मेरो नाम राख्छ है। जेठी त बिचरा लाटी छे, यसले त खालि हलो र कोदालो मात्र चिन्छे।
पाहुनालाई चिया दिँदै गरेकी सृष्टिको हात काँप्थ्यो। आफूले घरको सम्पूर्ण भार बोकेर आमा बुवाको सेवा गर्दा पनि बुद्धु र काम नलाग्नेको ट्याग लाग्दा उनमा बहिनीप्रति गहिरो आक्रोश र प्रतिस्पर्धाको भावना जन्मियो। सृष्टि रातभरि सिरकभित्र भक्कानेर रुन्थिन् र सोच्थिन्,
मैले जति पसिना बगाए पनि यो घरमा मेरो कुनै मूल्य छैन। यो घर, यो माया, यो इज्जत सबै दृष्टिको मात्र हो। म त यहाँ एउटी नोकर्नी जस्तै मात्र हो, जसको काम गोठालो गर्नु मात्र हो।
सृष्टि बल्ल 20 वर्ष पुगेकी थिइन्। परिवारले
जेठी छोरीलाई कति पालेर राख्ने हो, कान्छीलाई पढाउन सहर पठाउनु पर्छ, जेठीलाई अब बिदा गरौँ
भन्दै उनको विवाहको कुरा चलायो। एउटा सामान्य खेतीपाती गर्ने परिवारको आफूभन्दा 8 वर्ष जेठो सामान्य रूप रङको केटोसँग उनको विवाह पक्का गरियो। सृष्टिको इच्छा कसैले सोधेन। विवाहको मण्डपमा सृष्टि धेरै रोइन्। बाहिर हेर्दा त्यो एउटी छोरीले माइती छोड्दाको आँसु जस्तो देखिन्थ्यो, तर भित्रभित्रै त्यो आँसु आफूलाई बोझ सम्झेर पन्छ्याएको र घरबाट निकालिएको महसुसको थियो। विदाईको बेला गाडीमा चढ्ने बेलामा दृष्टि, जो अब 16 वर्षकी भइसकेकी थिइन्, दिदीको गाला जोडेर धेरै रोइन्।
दिदी, मलाई छोडेर नजानुस् न, अब म कोसँग झगडा गर्नु, मेरो लुगा कसले सिलाइदिन्छ?
दृष्टिले रुँदै दिदीको सारीको सबको समातिन्, तर सृष्टिको मन पत्थर भइसकेको थियो। उनले चिसो र भावहीन नजरले बहिनीलाई हेर्दै व्यवस्था गरेर हात छोटाइन्। मनमा नै भनिन्,
अब यो घर पुरै तेरो त भयो नि, खुसी भएर बस।
दिदीको विवाह भएको केही महिनामै दृष्टिलाई उच्च शिक्षाको लागि काठमाडौँ पठाइयो। सृष्टि आफ्नो लोग्नेको घरमा सासुसुराको कचकच, चुलो चौको, गाईबस्तु र खेतको हिलोमा पिसिँदा दृष्टि सहरको चिल्लो बाटोमा स्वतन्त्र जीवन जिउँदै कलेजका साथीहरूसँग क्याफेमा कफी पिउँदै आफ्नो करियर बनाउँदै थिइन्। दुई दिदीबहिनीको बाटो, जीवनस्तर, सोचाइ र भाग्यबीच अब आकाश जमिनको फरक आइसकेको थियो। यसरी नै 10 वर्ष बित्यो। सृष्टि दुई सन्तानकी आमा बनिन्। उनको श्रीमान सामान्य जागिरे थिए।
जति दुःख गरे पनि उनीहरूको आर्थिक अवस्था कहिले उँभो लागेन। फाटेको चोली, फुटेका कुर्कुच्चा र खुइलिएको सारी सृष्टिको दैनिकी बनेको थियो। छोराछोरीको स्कुल फी तिर्न सधैँ ऋण खोज्नु पर्थ्यो। यता दृष्टिले सहरमा राम्रो पढाइसकेर एउटा चलेको ब्याङ्कमा ब्रान्च म्यानेजरको जागिर पाइन्। उनले सहरमै एउटा सम्पन्न र चर्चित डाक्टरसँग प्रेम विवाह पनि गरिन्। दसैँमा माइती जाँदा बिरलै दुवैको भेट हुन्थ्यो। दृष्टि चिल्लो कारमा झर्थिन्। उनका शरीरमा ब्रान्डेड लुगा, महँगा पर्फ्युम र सुनका गहना हुन्थे। सृष्टि भने धुलोले भरिएको लोकल बसको छतबाट झरेर माइती पुग्थिन्। दृष्टिलाई दिदीको नाजुक अवस्था देखेर भित्रभित्रै माया त लाग्थ्यो, तर सहरिया अहङ्कार र पैसाको रवाफले गर्दा उनी दिदीको अगाडि आफ्नो हैसियत र सफलता देखाउने सुप्त चाहना पनि राख्थिन्। एक दिन दसैँमा टीका लगाएपछि दृष्टिले सृष्टिको सानो छोरालाई बोलाएर सुटुक्क 5000 रुपियाँको नयाँ नोट हातमा राखिदिन् र भनिन्,
बाबु, यो पैसाले राम्रो जुत्ता किन्नु ल।
यो देख्ने बित्तिकै सृष्टिको नसा नसामा आगो बल्यो। उनले छोराको हातबाट पैसा खोसिन् र दृष्टिकै अनुहारमा फ्याँकिदिँदै रिसाएर भनिन्,
मलाई तेरो दया र खैरात चाहिँ चाहिँदैन है, यो कुरा चाहिँ तैँले बुझिराख। म दिनभरि गिट्टी कुटेर, अरूको जुठो भाँडा माझेर, भिख मागेर पनि आफ्नो छोराछोरीलाई पाल्न सक्छु। आफ्नो पैसा घमण्ड चाहिँ म गरिबलाई नदेखा। तैँले ठुलो घर चाहिँ बनाइस् होला, तर मेरो स्वाभिमान किन्न सक्दिनस्।
त्यस दिनपछि उनीहरू बीचको संवाद पूर्ण रूपमा टुट्यो। फोनमा पनि कहिलेकाहीँ चाडबाडमा औपचारिक नमस्कार मात्र हुन थाल्यो। दुई दिदीबहिनी बीच मायाभन्दा बढी इगो, गरिबीको हिंताबोध र विगतको चित्त दुखाइको एउटा ठूलो नभत्किने पर्खाल खडा भयो। समय आफ्नै गतिमा चल्दै थियो। अचानक सृष्टिको जीवनमा एउटा ठूलो कहाली लाग्दो वज्रपात भयो। एक दिन मध्य गर्मीमा असारको टन्टलापुर घाममा खेतमा आली लगाउँदै गर्दा सृष्टि एक्कासी रगत छादेर आँखा धमिलो भएर हिलोमै बेहोस भइन्। श्रीमानले आत्तिएर गाउँलेको सहयोगमा सहरको ठूलो अस्पताल पुर्याए। अनेकौं परीक्षण गरेपछि डाक्टरले दिएको रिपोर्टले परिवारको होस हवास उड्यो। मानौ कसैले टाउकोमा घनले हाने जस्तै भयो। सृष्टिको दुवै मृगौला पूर्ण रूपमा ड्यामेज भइसकेका थिए। श्रीमानसँग भएको अलिकति ब्याङ्कको बचत, बाख्रा बेचेको पैसा र सृष्टिको गलामा भएको सुनको तिलहरी बेचेको पैसा केही दिनको अस्पतालको बसाई, आइसियु र औषधिमै सकियो। डाक्टरले गम्भीर हुँदै भने,
उहाँको अवस्था त निकै नाजुक छ। शरीरमा विष फैलिसकेको छ। कि त जीवनभर हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ, कि त तुरुन्तै मृगौला प्रत्यारोपण गर्नुपर्छ। दुवैमा लाखौँ खर्च चाहिँ हुन्छ र प्रत्यारोपणको लागि चाहिँ नाताभित्रकै डोनर चाहिँ चाहिन्छ।
अस्पतालको सानो जनरल वार्डको कुनामा पहेँलो र शून्यको अनुहार लिएर रातभरि सुईका डामसहित मृत्यु कुरिरहेकी सृष्टिले आफ्नो श्रीमानको हात समात्दै मधुरो स्वरमा भनिन्,
मसँग बाँच्ने पैसा छैन, ऋण काटेर यो झुप्रो घर चाहिँ नडुबाउनुहोस्। म मरे भने पनि मेरा छोराछोरीको ख्याल चाहिँ राख्नुहोला, उनीहरूलाई टुरो चाहिँ नबनाउनुहोस्।
श्रीमान भक्कानेर उनको छातीमा टाउको राखेर रुन थाले।
अनि एउटा कुरा,
सृष्टिले लामो सास तान्दै कडा स्वरमा भनिन्,
मेरो यो हालतको खबर मेरो बहिनी दृष्टिलाई भुलेर पनि नदिनु होला। म मर्छु, तर उसको अगाडि कमजोर, लाचार र दयाको पात्र बनेर चाहिँ म मर्न चाहन्न। मेरो गरिबीको त उसले जीवनभर मजाक उडाई, मेरो रोगको अगाडि उसलाई जित्न दिन्न म। उसले थाहा पाउनु अगाडि नै मलाई जलाइदिनु।
सृष्टिको इगो र स्वाभिमान मृत्युभन्दा पनि कठोर बनिसकेको थियो। तर यत्रो ठूलो कुरा कहाँ लुक्थ्यो र? गाउँको एकजना आफन्त जो त्यही अस्पतालमा कुरुवा बसेका थिए, उनै मार्फत दृष्टिले यो खबर पाइन्। त्यो बेला दृष्टि ब्याङ्कको मिटिङ हलमा एसी चलेको कोठामा ठूलो प्रोजेक्टको प्रेजेन्टेसन दिइरहेकी थिइन्। फोनमा खबर सुन्ने बित्तिकै उनको हातबाट तातो कफीको कप भुइँमा खसेर फुट्यो। मिटिङका सबैजना छक्क परे। दृष्टिले फाइल फ्याँकिन् र कसैलाई केही नभनी कार हुइक्याउँदै सिधै त्यो सरकारी अस्पताल दौडिन्। अस्पतालको गनाउने जनरल वार्डको ढोकाबाट दृष्टिले लुकेर भित्र हेरिन्। बेडमा हाड र छाला मात्र बाँकी रहेकी, अक्सिजन मास्क लगाएकी मृत्युसँग लडिरहेको दिदीलाई देख्दा दृष्टिको मुटु हजार टुक्रा भयो। विगतका सबै इगो, झगडा, बाल्यकालको प्रतिस्पर्धा र घमण्ड एकै सेकेन्डमा खरानी भएर उडे। उनलाई बाल्यकालको त्यो बौला कुकुर याद आयो, जसबाट बचाउन दिदीले आफ्नो ज्यान दाउमा लगाएकी थिइन्। दृष्टि अस्पतालको भित्तामा अडेस लगाएर भुइँमा थचक्क बसेर धेरै बेरसम्म रोइन्। दृष्टिले आफ्नो डाक्टर श्रीमानलाई तुरुन्त त्यहाँ बोलाइन्। उनीहरूको मेडिकल क्षेत्रमा पहुँच राम्रो थियो। दृष्टिले सुटुक्क आफ्नो रगत र टिस्यु परीक्षण गराइन्। भाग्यवश उनको मृगौला दिदीसँग 100% म्याच भयो।
जब दृष्टिले फर्म भर्दै
म मेरो दिदीलाई मृगौला दिन्छु
भनिन्, उनका श्रीमानले रोक्न खोजे।
तिम्रो आफ्नै स्वास्थ्य जोखिममा पर्छ दृष्टि, हाम्रो सानो बच्चा छ, अरू डोनर खोजौँ, पैसा जति लाए पनि म दिन्छु।
तर दृष्टि अडिग रहिन्।
मेरो दिदीसँग समय छैन, पैसाले किडनी आउँदैन। बाल्यकालमा उनले मेरो ज्यान बचाएकी थिइन्। म मेरो आधा ज्यान दिएर भए पनि उनलाई बचाउँछु। मलाई केही भयो भने बच्चा तपाईँले हेर्नुहोला।
तर दृष्टिको शर्त एउटै थियो।
यो कुरा दिदीले चाहिँ थाहा पाउनु हुँदैन। उहाँको इगो र स्वाभिमान धेरै ठुलो छ। मैले दिन लागेको भन्ने कुरा थाहा पाउनुभयो भने बरु उहाँ मर्न तयार हुनुहुन्छ, तर मेरो मृगौला चाहिँ शरीरमा हाल्नुहुन्न।
दृष्टिले अस्पतालका सबै डाक्टरलाई कसम खुवाइन्। अस्पतालको सम्पूर्ण खर्च, महँगा औषधि सबै दृष्टिले तिरिन्। सृष्टिलाई र उनको श्रीमानलाई एउटा झुटो कथा बुनियो।
एउटा विदेशी परोपकारी संस्थाले सम्पूर्ण खर्च बेहोर्ने भयो र एउटा ब्रेन डेथ भएको एकजना दुर्घटनामा परेको 22 वर्षको युवकको मृगौला पनि जुरेको छ।
यो खबर सुनेर सृष्टिको परिवारमा आशा पलायो। श्रीमानले डाक्टरलाई देउता नै माने। शल्यक्रियाको दिन आयो। सृष्टिलाई अपरेसन थिएटरमा लगियो। उनलाई एनेस्थेसिया दिएर बेहोस पारियो। ठ्याक्कै सँगै जोडिएको अर्को अपरेसन थिएटरमा दृष्टि थिइन्। दृष्टिको अनुहार शान्त थियो। आफ्नै खुसीले आफ्नै दुश्मन जस्तै दिदीलाई जीवनदान दिन उनी तयार थिइन्। सिसाको पारिपट्टि दिदी बेहोस थिइन्, यता बहिनी मुस्कुराउँदै बेहोस हुँदै थिइन्। घन्टौको जटिल शल्यक्रिया सफल भयो। केही दिनपछि सृष्टिलाई होस आयो। उनी विशेष रिकभरी रुममा थिइन्। नयाँ मृगौलाले काम गर्न थालेको थियो। उनको पहिलो अनुहारमा हल्का रगत चढ्न थालेको थियो। नयाँ जीवन पाएकोमा उनी भगवान र त्यो अज्ञात मृतदातालाई मनमनै प्रणाम गरिरहेकी थिइन्।
त्यो मर्ने मान्छेले मलाई जीवन दियो, म उसको सधैँ ऋणी रहनेछु,
उनले श्रीमानलाई भनिन्। श्रीमान छेउमै बसेर उनको कपाल सुमसुमाइरहेका थिए, तर उनको अनुहारमा खुसीसँगै एउटा गहिरो पीडा र रहस्य लुकेको थियो। त्यसबेला वार्डको ढोका बिस्तारै खुल्यो। एउटी नर्सले व्हिलचेयर धकेल्दै भित्र ल्याइन्। व्हिलचेयरमा बसेर पेटमा बाक्लो ब्यान्डेज बाँधेर हातमा स्लाइन पानीको पाइप जोडेर निकै कमजोर र पहेँलो अवस्थामा दृष्टि त्यहाँ प्रवेश गरिन्। दृष्टिलाई त्यो हालतमा देखेर सृष्टि आत्तिन्। उनले अकमकिँदै ओछ्यानबाट उठ्न खोज्दै श्रीमानलाई सोधिन्,
यसलाई के भयो? यो किन यहाँ यस्तो हालतमा? यसको पनि एक्सिडेन्ट भयो कि क्या हो?
श्रीमान अब आफ्ना आँसु रोक्नै सकेनन्। उनी सुकसुक गर्दै रुन थाले। उनले दृष्टितिर हेर्दै भने,
सृष्टि, तिमीलाई नयाँ जीवन दिने त्यो विदेशी संस्था होइन, यिनै हुन्। र तिम्रो शरीरमा अहिले धड्किरहेको त्यो नयाँ मृगौला कुनै मरेको मान्छेको होइन, यो यिनकै हो। तिम्रो ज्यान बचाउन, तिम्रो स्वाभिमान जोगाउन बहिनीले जिउँदै आफ्नो आधा ज्यान काटेर दिएका हुन्।
यो सत्य सुन्न साथ सृष्टिको संसार टक्क रोकियो। उनलाई लाग्यो आकाश खसेर उनकै छातीमा बज्रियो। उनको सास रोकिए जस्तै भयो र आँखाबाट आँसुको भल बग्न थाल्यो। जुन बहिनीलाई उनले जीवनभर आफ्नो प्रतिस्पर्धी ठानिन्, जसको प्रगतिमा ईर्ष्या गरिन्, जसलाई सधैँ आफूभन्दा टाढा राखिन् र जसलाई अन्तिम अवस्थामा मुख समेत देखाउन चाहिनन्, आज त्यही बहिनीले आफ्नो शरीर काटेर उनलाई प्राण दिएकी थिइन्। उनले आफ्नो पेटको ब्यान्डेज र दृष्टिको पेटको ब्यान्डेज हेरिन्। दुवैको घाउ एउटै थियो। सृष्टिले काप्दै गरेको आफ्नो हात अगाडि बढाइन्। दृष्टि रुँदै दुखाइ सहँदै व्हिलचेयरमा उठिन् र दिदीको ओछ्यानमा गएर दिदीको छातीमा ढल्किन्।
त कति पागल छस् हौ दृष्टि।
सृष्टिले हिक्का छोड्दै बहिनीको कपाल सुमसुम्याउँदै र छातीमा टाँस्दै भनिन्,
मैले तँलाई सधैँ घृणा गरेँ, सधैँ नराम्रो चिताएँ, तँलाई पराई ठाने। तैँले किन आफ्नो ज्यान जोखिममा हालिस्? किन गरिस् यस्तो? म त मर्न लागेको त थिएँ नि, म त पापी थिएँ।
दृष्टिले दिदीको आँसु पुस्दै कमजोर तर भरिएको गलामा मुस्कुराउँदै भनिन्,
दिदी, हामीले जतिसुकै झगडा गरे पनि, हाम्रा बीच जतिसुकै इगो र घमण्ड भए पनि, एउटी आमाको एउटै कोखबाट सँगै बाँडिएको हाम्रो रगतलाई कसैले झुटो बनाउन सक्थ्यो र? तपाईँले जति गाली गरे पनि बाल्यकालमा तपाईँले नै आफ्नो ज्यान दिएर मलाई त्यो कुकुरबाट बचाउनु भएको थियो नि त। आज मैले यमराजबाट बचाएँ, हिसाब बराबर भयो नि दिदी। अब कहिले मलाई पराई चाहिँ नभन्नु ल। म त सधैँ तपाईँको त्यही सानी चकचके बहिनी त हो नि।
दुवै दिदी बहिनी एकअर्काको अङ्गालोमा बेरिएर डाको छोडेर रोए। उनीहरूको रुवाईमा वर्षौंको गुनासो, ईर्ष्या र गरिबीको कुष्ठा र पश्चाताप पखालिँदै थियो। त्यो अस्पतालको कोठामा रहेका डाक्टर, नर्स र श्रीमान कसैले पनि आफ्ना आँसु रोक्नै सकेनन्। कोठा पुरै भावुक बन्यो। त्यो दिनबाट उनीहरू बीचको प्रतिस्पर्धा, इगो र चित्त दुखाइ सधैँका लागि अन्त्य भयो। उनीहरूले एउटा जीवनको ठूलो पाठ पढे।
संसारमा साथीहरू टाढिन सक्छन्, श्रीमान श्रीमती बीच खटपट हुन सक्छ, समाजले फरक व्यवहार गर्न सक्छ, तर एउटै आमाको कोखबाट जन्मिएका दिदी बहिनी बीचको नाता कहिले टुट्दैन। बाहिर जतिसुकै कडा, रुखो र स्वार्थी आवरण भए पनि भित्र रगतको त्यो नाताले एकअर्कालाई निस्वार्थ प्रेम गरिरहेको हुन्छ। एउटालाई दुख्दा अर्काको आँखा त्यहीँ रसाउँछ र एउटाको ज्यान जाँदा अर्कोले आफ्नो ज्यान दिन बेर लगाउँदैन। धन्यवाद।